मन्त्री डाक्टर आर्जु राणा देउबा आउँदो मंसिर 14 गते चीन जाने भएकी छन्। उनले त्यहाँ चिनिया विदेश मन्त्री वाङ यीसँग 15 मंसिरमा भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि बेजिङ जान लागेकी मन्त्री राणाको त्यहाँ पुगेको भोलिपल्ट चिनिया समकक्षी वाङसँग भेटवार्ता हुन लागेको हो। जानकारी अनुसार मन्त्री राणा जापान हुँदै बेजिङ जान लागेकी हुन्। उनको जापान यात्रा भने दुई पक्ष नभई स्वास्थ्य उपचारका लागि हुन लागेको हो। जापानका लागि उनी 11 मंसिरमा काठमाडौँबाट प्रस्थान गर्नेछिन्। स्वास्थ्य परीक्षणका लागि त्यहाँ 3 दिन बिताएर उनी 14 मंसिरमा बेजिङतर्फ लाग्नेछिन्। परराष्ट्र मन्त्री राणाले गत भदौ पहिलो हप्ता भारत भ्रमण गरेकी थिइन्। संयोगवश त्यो भ्रमण पनि स्वास्थ्य परीक्षणकै सिलसिलामा भएको थियो। स्वास्थ्य परीक्षणका लागि नयाँ दिल्ली जाने भएपछि मन्त्री राणालाई भारतले औपचारिक भ्रमणकै निम्तो दिएको थियो। त्यसक्रममा भारतीय समकक्षी एस जयशंकरका अलावा प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ता गरेकी थिइन्। अब बेजिङ पुगेको भोलिपल्ट चिनिया समकक्षीसँग भेटवार्ता हुने भए पनि चिनिया प्रधानमन्त्री ली छ्याङ र राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता हुने नहुने यकिन भएको छैन। काठमाडौँस्थित परराष्ट्र मन्त्रालयले चिनिया राजदूतावास र बेजिङस्थित नेपाली राजदूतावासले चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रीको भेटवार्ता गराउने प्रयास जारी राखेका छन्। औपचारिक रूपमा प्रधानमन्त्री ओलीको चीन भ्रमणको मिति घोषणा भई नसके पनि चिनिया पक्षले 27 देखि 21 मंसिर अर्थात् 2 देखि 6 डिसेम्बरका लागि प्रस्ताव गरेको छ। तर परराष्ट्र मन्त्री राणा प्रधानमन्त्रीको भ्रमणको दलमा बेजिङबाटै वा काठमाडौँ फर्केर सामेल हुनेछन् भन्ने कुराको टुङ्गो भने लागिसकेको छैन। यही कारण मन्त्री राणाको बेजिङबाट फर्कने मिति पनि तय गरिएको छैन। चीनले प्रस्ताव गरेकी मितिमा प्रधानमन्त्री ओलीको भ्रमण हुने भयो भने सम्भवतः मन्त्री राणा उतैबाट भ्रमण दलमा सामेल हुनेछन्। यता प्रधानमन्त्री ओलीको चीन भ्रमण नजिकिँदै गर्दा राजनीतिक सरगर्मी बढेको छ। खासगरी सन् 2017मा नेपालले हस्ताक्षर गरेको चीनको महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI अघि बढाउने विषयमा मतभेद जारी रहेका बेला छिमेकी र शक्ति राष्ट्रका कूटनीतिज्ञ सक्रिय भएका छन्। बीआरआईलाई अघि बढाउने विषयमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेबीच मत मिलिसकेको छैन। कांग्रेसले पूर्णतया अनुदानका रूपमा लिने भए मात्रै बीआरआईलाई अघि बढाउन सकिने बताउँदै आएको छ। यस्तोमा प्रधानमन्त्री ओली मंसिर 17 गते चीन जानु अघि यसबारे निचोडमा पुर्याउने तयारीमा रहेका बेला राजनीतिक र कूटनीतिक चहल पहल बढेको हो। मंगलबार बिहान मात्रै पनि नेपालस्थित भारतीय राजदूत नवीन श्रीवास्तवले सत्तारूढ कांग्रेस सभापति शेरबहादुर देउवालाई बुढानीलकण्ठ पुगेर भेटेका छन्। सोमबार राति प्रधानमन्त्री ओली र सभापति देउवाबीच बालुवाटारमा लामो छलफल भएको थियो। उक्त छलफलमा चिनिया परियोजना बीआरआई, मंसिर 16 को उपनिर्वाचन र मन्त्री परिषदका केही सदस्य हेरफेर गर्ने बारे संवाद समेत भएको छ। सत्तारूढ दुई शीर्ष नेताबीच संवाद भएको भोलिपल्टै भारतीय राजदूतले सभापति देउवासँग बुढानीलकण्ठमा लामो संवाद गरेका हुन्, तर दुई पक्षबीच भएको संवादको विषयबारे केही खुलेको छैन। यता आज मन्त्री परिषदको बैठक स्थगित गरेर कांग्रेस र एमालेको बैठक बसेको छ। गत असार 30 गते चौथो पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई अहिलेसम्म भारतले भ्रमणमा बोलाएको छैन। नेपालका प्रधानमन्त्री प्रायजसो पहिलो पटक भारत भ्रमणमा जाने प्रचलन थियो, तर भारतले आफ्नो इच्छा विपरीत कांग्रेस एमाले मिलेर ओलीलाई प्रधानमन्त्री बनाएपछि अझैसम्म भ्रमणको निम्तो दिएको छैन। उता नेपाली पक्षले दिएको भ्रमणको निम्तो समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म स्वीकारेका छैनन्। त्यही कारण नेपालले आफै पहल गरेर चीनसँग संवाद गरेको थियो। त्यही संवाद अनुसार चीनले ओलीलाई भ्रमणको निम्तो दिएको हो। ओली अहिले चीन भ्रमणलाई परिणाममुखी र उपलब्धिमूलक बनाउने कोसिससहित छलफलमा छन्। त्यही क्रममा उनले सोमबार कांग्रेस सभापति देउवासँग छलफल गरे। सत्तारूढ दुई दलले अहिलेसम्म प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डा तय गर्न सकेका छैनन्। दक्षिणले हरियो झण्डा नदेखाएपछि उत्तरतिरको यात्रामा निस्किन लागेका ओली सहयात्री देउवाको विश्वाससहित चीनसँग केही सहमति गर्ने तयारीमा छन्। चीन भ्रमण अघि या पछि ओली क्याबिनेटका केही सदस्य हेरफेरको तयारी पनि भइरहेको सन्दर्भमा राजनीतिक संवाद तीव्र भएको हो।